आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। The education सोको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ कार्यक्रम सञ्चालक बीएम आचार्य। आजको the education सोमा हामी कुराकानी गर्दैछौँ प्याप्सनकी राष्ट्रिय उपाध्यक्ष तथा सिद्धार्थ विद्यापीठ गट्ठाघरकी प्रिन्सिपल दीपिका रिमाल थापासँग। उहाँसँग हामीले अहिलेको बदलिदो परिस्थितिको शिक्षाको अवस्था, विशेष गरी नयाँ शैक्षिक सत्र र उहाँहरूले गर्नुभएको गतिविधिको विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दीपिका म्याम, स्वागत छ the education सोमा।
नमस्कार, धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
प्याप्सनले लामो समयपछि भाडाको घरबाट आफ्नो घरमा जाने जमर्को गर्दैछ होइन त?
हजुर, यो एउटा खुसीको कुरो हो। लकडाउन पछि एउटा खुसीको कुरो आएको छ। हामीले चाहिँ धेरै लामो समय भने लामो धेरै वर्षपछि आफ्नो घरमा हामी अब सर्दैछौँ चाँडै नै।
धेरै वर्षपछि भन्ने बित्तिकै त कति
लामो वर्ष, धेरै वर्ष भइसक्यो। हामीले प्याप्सनको स्थापना कालदेखि नै हामी भाडामै बस्दै आइरहेका थियौँ, 48 सालदेखि नै।
जिल्लाका कार्यालयहरू चाहिँ सबैका आफ्नो आफ्नो भवन है, केन्द्रीय कार्यालय चाहिँ किन यस्तो होला?
होइन, आमा बाउले पहिला छोराछोरीको घर होस् भन्ने चाहन्छ अरे क्या। त्यसैले जिल्लाहरूले चाहिँ हरेक जिल्लामा चाहिँ लगभग धेरैको 90% जिल्लाहरूमा घर बनिसक्यो। अनि केन्द्रले चाहिँ अब चाहिँ केन्द्रले पहिलोपटक अब बनाउँदैछ। जग्गा त पहिल्यै किनेर राखेको हो, अब त्यही जग्गालाई खरिद गरेर बिक्री गरेर चाहिँ हामीले अहिले घर खरिद गर्दैछौँ।
म्याम, केन्द्रीय समितिमा बसेको कति वर्ष भएछ?
म पनि केन्द्र समितिमा बसेको त लगभग 17-18 वर्ष भइसक्यो।
17-18 वर्ष भनेपछि भाडाकै घरबाट चाहिँ
भइसक्यो भाडाकै घर।
ठिकै छ। खैर, यी विषयहरू जोडौँला।
हजुर,
हामी कुराकानी गरौँ विशेष गरी नयाँ शैक्षिक सत्रको विषयमा। शिक्षा मन्त्रालयकाबाट आएको आधिकारिक त होइन, अनौपचारिक कुराहरूबाट चाहिँ जेठबाट चाहिँ शैक्षिक सत्र नयाँ जाने अथवा असारबाट जाने भन्ने कुरा पनि आइरहेको छ। विद्यालयको तयारी कस्तो छ
अब शिक्षा मन्त्रालयले अब आधिकारिक पनि चाँडै गर्छ होला। जेठमा नै अब नयाँ सेसन सुरु गर्ने भनेर लगभग टुङ्गो लागिसकेको अवस्था छ। विद्यालयको अवस्था चाहिँ अब लकडाउन पछिको अवस्था त अब विद्यालयलाई कस्तो लाग्छ भने विद्यालय चाहिँ आइसियुमा थियो, बल्ल अब वार्डमा सारिएको जस्तो अनुभूति भइरहेछ आइसियुबाट। अब हामीलाई चाहिँ अलिकति फेरि आशावादी भएका छौँ र अब विद्यालयहरू भटाभट खुल्दैछन् र फेरि नयाँ विद्यालय लगानी गर्दा जुन किसिमको जोस जाँगर जमर्को र लगानी गर्नुपर्छ नि सबै कुरा, त्यस्तै किसिमले फेरि अगाडि बढेका छौँ हामी सबैजना लगभग निजी विद्यालय सञ्चालकहरू। कतिपयले त अब 90% विद्यालय त लगभग खुलि नै सक्यो, 10% अझै अलिकति कोही कोही अभिभावकहरूले विद्यालयहरूले चाहिँ हामी अझै अनलाइनबाटै चलाउँछौँ, यो नयाँ सेसनदेखि मात्रै यो भौतिक रूपले चलाउँछौँ भनेका छौँ। अहिलेको अवस्था चाहिँ नयाँ जोस जाँगरका साथ चल्दैछ, तर स्थिति भन्नुहुन्छ भने चाहिँ धेरै विद्यालयहरू ऋणमा चुर्लुमै डुबेका छन् एकदमै।
है? शैक्षिक सत्र जेठबाट सुरु गर्ने भन्ने कुरा गरेको छ, तर विद्यार्थी भर्नाको तामझाम त हामीले सबै विद्यालयमा अहिलेबाट देख्न सक्छौँ नि।
होइन, यो विशेष गरी प्री लेभलमा चाहिँ कतिपय अभिभावकहरू अलिकति हतोत्साहित भए, अनलाइन पनि त्यति चल्न सकेन, भौतिक रूपले पनि विद्यालयमा पठाउन चाहिँ अभिभावक अलिक हिचकिचाइरहेको अवस्थामा अब सरस्वती पूजा पनि आउनु लाग्छ, भोलि नै सरस्वती पूजा भयो हाम्रो होइन, फागुन 4 गते। अब त्यो हुँदाखेरि चाहिँ धेरै विद्यालयहरू नेपालमा चाहिँ हाम्रो चलन के छ भने अक्षर आरम्भ गराउने भनेर सरस्वती पूजाको दिनलाई चाहिँ विशेष हामी शुभ दिन मान्छौँ र त्यही बेला चाहिँ नयाँ भर्ना पनि गरिन्छ यो विशेष प्री लेभललाई। त्यही भएर यो अहिलेको अवस्थामा चाहिँ प्री लेभलको बच्चाहरूको लागि मात्रै भर्नाको चाहिँ जमर्को चलिरहेको। अब अरू प्राइमेरीदेखि सेकेन्ड्री लेभलसम्मको लागि त हामीले 2076 सालमा अनलाइनबाट जति विद्यार्थी आयो आयो त्यतिमै हो, अहिले हामीले भर्ना गर्न मिल्दैन।
यो सोध्नु कारण के थियो भने सबै निजी विद्यालयहरूका यसो होर्डिङ बोर्ड अथवा फ्लेक्सहरू अथवा बाहिर प्रचारमा देखेका उनीहरूका विद्यालयको सिसाहरूमा टाँगेकोमा के देखेको छ भने admission open PG to class 9 अथवा क्लास 8 भनेर देखिरहेको छ। त्यही हिसाबले मैले सोधेको।
ए हजुरले यहाँले भन्नुभएको ठिकै हो। किन भर्ना गरिएको खोलेर भने 2076 सालमा अनलाइनबाट सबैजना भर्ना पनि हुन सकेका थिएनन्। जसले अनलाइन चलाउन सके, जोसँग अब राम्रोसँग नेटको व्यवस्था भएको, डेटाको व्यवस्था भएको विद्यालयहरूमा पनि त त्यस्तो छ दुर्गम क्षेत्रहरूमा र नेपाल काठमाडौँकै पनि दुर्गम क्षेत्रहरू छ जहाँ चाहिँ नेट चल्न सकेनन्, उहाँहरूको त अनलाइनबाट पनि भर्ना भएनन्, भौतिक रूपले विद्यालय आइरहे तापनि भर्ना गरेका छैनन् नि त। 2076 सालकै पनि भर्ना बाँकी छ र 77 सालको पनि बाँकी छ। कतिको त 76 सालको नभनौँ, 77 सालको भर्नै बाँकी छ। सबैले अनलाइनबाट भर्ना गर्न नसकेको हुँदा पनि उहाँहरूले भर्ना खुलेको हुनसक्छ, एक नम्बर। दोस्रो कुरा चाहिँ जति पनि गाउँमा गएका छन् नि, आफ्नो 2076 सालको विद्यार्थीहरू गाउँबाट आउन सकेनन् नि त, 77 सालमा भर्ना हुन सकेन नि गाउँबाट आएर, ती बालबालिकाहरूको लागि पनि भर्ना खुलेको चाहिँ हो। र तेस्रो कुरा अर्को पनि छ, जतिले चाहिँ अनलाइनबाटलाई क्लासै ठानेनन् ले, विद्यालय चलेको जस्तो महसुस नै नगर्दाखेरि चाहिँ अब भौतिक रूपले अब खुल्यो, अब जति अनलाइनमा जोडिएका छन् उहाँहरू तपाईँहरू चाहिँ अब विद्यालयमा चाहिँ रजिस्टर गरिदिनुहोस् भनेर चाहिँ यसलाई भर्नाको कुराहरू राखेको हुनुपर्छ र त्यही किसिमले नै लागेको छ। जस्तो अब हामीले चाहिँ कक्षा 8सम्म हामीले भर्ना गरेका छैनौँ, हामीले चाहिँ प्री लेभललाई नै गरेका छौँ। हामीले चाहिँ अभिभावकलाई छुट्टै किसिमले आफ्नो बालबालिकाहरूलाई चाहिँ अब हामीले त नयाँ विद्यार्थी मात्रै भर्ना गर्ने हो, पुरानोलाई त हामीले रजिस्ट्रेसन मात्रै गराउने हो, हामी नयाँ भर्ना भनेर लिँदैनौँ। र अहिले चाहिँ हाम्रो प्याप्सनले, प्याप्सन मात्रै नभनौँ, निजी विद्यालयहरूले चाहिँ आफ्नो पुरानो जति विद्यार्थी छ त्यतिमा पनि सन्तुष्ट भएको अवस्था छ। नयाँ विद्यार्थी किन लिइराखौँ भनेर पनि धेरैले चाहिँ लिएका छैनन् है। यो चाहिँ अब त्यही अघि मैले भने जस्तै तिनवटा कारण चाहिँ हुनसक्छ नयाँ लिनको लागि। तर अहिले चाहिँ एउटा आचार संहिता चाहिँ प्याप्सनले पनि राखेको छ। कसैले अब आफ्नो विद्यालयहरूमा 2076 सालको पैसाहरू शुल्कहरू पनि तिरेका हुँदैनन् नि त, एकैचोटि 77 सालमा नजिकैको आफ्नो छिमेकी साथी विद्यालयमा गयो भने यसले चाहिँ नजिकको अर्को छिमेकी विद्यालयलाई अप्ठ्यारो पर्छ। त्यसैले आचार संहिता चाहिँ पालन गरौँ। 2076 सालको सम्पूर्ण रकम चुक्ता भइसकेको भए उसले आफूलाई घर नजिक पाएको पर्ने विद्यालयमा जहाँ पनि भर्ना गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले एउटा ट्रान्सफर सर्टिफिकेट चाहिँ अनिवार्य पनि गरेका छौँ। नभए पनि फाइनल इक्जामको 2076 सालको अन्तिम परीक्षाको परीक्षाफल चाहिँ हामीले प्रकाशित गरिसकेका छौँ, त्यसको मार्कसिट चाहिँ अनिवार्य भनेर भनेका छौँ। त्यो भएपछि चाहिँ भर्ना नयाँ पाइन्छ, नत्र भने चाहिँ हामीले नयाँ भर्ना चाहिँ अहिले सकेसम्म प्री लेभल बाहेक अन्त नलिने। नत्र त पिजी टु पिजी भन्ने चलन छ नि अहिले। भर्ना त अब एसई पछि फेरि पिजी टु पिजी सुरु भइहाल्छ, प्ले ग्रुपदेखि पोस्ट ग्रेजुएटसम्म पनि भइहाल्छ।
अब कुराकानी जोडौँ हामी शैक्षिक सत्रमै भएको कारणले गर्दा, नयाँ शैक्षिक सत्रमै भएको कारणले गर्दा यो जब नयाँ शैक्षिक सत्र सुरु हुन्छ धेरै प्लान गर्नुपर्ने हुन्छ एउटा विद्यालयले, होइन? दशकौँ तपाईँको आफ्नो पनि अनुभव पनि विद्यालयमा छ, विद्यालय सञ्चालनमा। अब अहिलेको समय यो कोभिडको झन्डै 10 महिना थलिएको विद्यालय क्षेत्र, शैक्षिक क्षेत्र, त्यसबाट उत्रिएर नयाँ शैक्षिक सत्रमा जानको लागि चाहिँ यो यो काम गऱ्यो भने चाहिँ सहज हुन्छ भन्ने केही त्यस्तो केही आकलन छ?
वास्तवमा पहिलाको हिसाबले हो भने त एउटा वैशाखदेखि अर्को वैशाखमा हाम्रो नयाँ शैक्षिक सत्र सुरु हुन्थ्यो र चैत महिनादेखि हामी धुमधाम अब नयाँ न्यू एडमिसन अर्थात् नयाँ भर्नाको लागि हामीले जमर्को सुरु गर्थ्यौँ। यसपटक त 10 महिनापछि विद्यालय खुल्ने बित्तिकै त्यो 11 महिनामा नै हामीले एकदमै नयाँ जोस जागरका साथ अब नयाँ भर्नामा जति व्यवस्था गर्नुपर्ने त्यही किसिमको व्यवस्था गरेर नै हामीले विद्यालयहरू सञ्चालन गर्न सक्यौँ। यसपटक त अझ थप के छ भने सुरक्षाको दृष्टिकोणलाई अलिक विशेष ध्यान दिनुपर्छ। अहिले विद्यालयमा शिक्षाको मात्रै कुरा होइन, स्वास्थ्य, शिक्षा र सुरक्षा यी तिनवटा कुरालाई एकदमै महत्त्वपूर्ण दिएको छ। शिक्षाभित्र संस्कार आइरहने हुनाले शिक्षा भनेपछि अटोमेटिकै त्यसमा संस्कार आउँछ र शिक्षा अनि स्वास्थ्य र संस्कार सुरक्षाको कारण चाहिँ यो कोरोनाको कारणले अहिले विद्यालयहरूमा हामीले अनिवार्य रूपले मास्क लगाएर, फेस सिल्डहरू लगाएर, स्कुलहरूमा पनि विद्यार्थीहरूले सेनिटाइजेसनको मात्र होइन, यो डायमन्ड अक्साइडहरू पनि छरेर त्यसरी एउटा सुरक्षित वातावरणमा विद्यालयहरू, कक्षा कोठाहरूलाई, टोइलेटहरूमा पनि एउटा डायमन्ड अक्साइडहरू स्प्रे गरेर पनि हामीले त्यसलाई सेनिटाइज गरेको छौँ। त्यो चाहिँ एउटा यसपटकको नयाँ व्यवस्था, नयाँ तरिका, नयाँ चाहिँ हो। हुन त यसको अगाडि चाहिँ विद्यालयले स्वास्थ्यलाई ध्यान दिएको छैन भनेर भन्नु होला, होइन, त्यति बेला अर्कै किसिमको व्यवस्था हुन्थ्यो। त्यति बेला मास्क र सेनिटाइजरको प्रयोग हुँदैन थियो। स्वास्थ्यलाई चाहिँ त्यति बेला पनि ध्यान दिएर नै हामीले विद्यालय सञ्चालन गर्थ्यौँ। तर अहिलेको चाहिँ अलिक परिस्थिति अलिक बेग्लै छ। अभिभावकले पनि के चाहनुहुन्छ भने आफ्नो छोराछोरीलाई शिक्षाको लागि मात्र होइन, मेरो छोराछोरी चाहिँ सुरक्षित वातावरणमा शिक्षा चाहिँ लिन सकोस् त्यो विद्यालयमा भनेर चाहिँ त्यस्तो किसिमको विद्यालय खोज्दै हिँड्नु भएको छ। अहिले भिडभाड गर्नु भएन, अहिले त खर्चिलो छ नि अहिले विद्यालय। पहिले हामी 40वटा विद्यार्थीलाई एउटै कक्षा कोठामा राख्थ्यौँ भने अब त 40जना विद्यार्थी छ भने त हामीले त 2 सेक्सन गर्नुपर्ने अवस्था आउँछ, बाध्यतै छ। अहिले 3जना बस्ने सिटमा हामीले 2जना मात्रै, 4जना बस्नेमा 2जना राखेका छौँ, 3जना पनि नभनौँ, 4जना बस्नेमा हामीले 2जना राखेका छौँ, 2जनालाई पनि अलग अलग राखेका छौँ। तथापि बालबच्चाहरू मान्दैनन् भन्नुपर्छ कि हुन त ठुला बडा त मान्दैनन् है, तरकारी किन्नु गयो भने त्यत्तिकै भिडभाड हुन्छ। अहिले पार्टी प्यालेस छन्, अहिले भिडभाड, अहिले आन्दोलन जुलुस नारा त्यत्तिकै भिडभाड गरेका छन्। त्यही देखेर होला बालबालिकाहरू पनि ठुलाहरूले जे गरे स्कुलमा पनि भनेको त पटक्कै नमान्ने, सम्झाउनु त पर्ने हुन्छ, तर त्यो मनाउने सम्झाउने काम विद्यालयकोमा हो। र म चाहिँ अभिभावकहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरूले पनि आफ्नो छोराछोरीलाई चाहिँ मास्क लगाएर सुरक्षित वातावरणमा विद्यालय पठाउनुहोस् र विद्यालयबाट पनि सुरक्षाको चाहिँ अपेक्षा गर्नु जरुरी छ भन्ने म चाहन्छु।
मलाई जोड्न के मन लागेको कुरा भने बच्चाहरूलाई वास्तवमै जसले भन्दाखेरि पनि हामीले सुरक्षाको उपाय अपनाउँछौँ भने पनि नजिकको साथीभाइ भेटिसकेपछि कसैले पनि छोड्न सक्दैन, अँगालो मारेर बसिहाल्छ होइन। अझ त्यो मास्क लगाइदियो, त्यो दिनभरि त्यो मास्क लाउँदा भित्रको मुखभित्रको थुकले गर्दा झन् बढी त्यसले असर गर्न सक्छ कि जस्तो पनि लाग्छ होइन। अहिलेको परिस्थिति हेर्दा, माहौल हेर्दा, बाहिर हेर्दा अथवा स्कुलभित्र हेर्दा कोरोना अझै बाँकी छ जस्तो लाग्छ।
कति राम्रो कुरा उठाउनु भयो। माहौल हेर्दा कोरोना बाँकी छ जस्तो लाग्छ भन्ने भन्दा पनि जनताले चाहिँ अब युज टु, अब यसलाई कोरोनाको त्रासले बसिरह्यो भने हाम्रो घरमा चाहिँ चुलो जल्दैन भन्ने भइसक्यो क्या धेरैलाई। अब रोगले मर्ने कि भोकले मर्ने दुइटामा, अब मर्नु नै छ भने चाहिँ किन रोगले मर्ने, ए किन भोकले मर्ने? बरु रोगले थला पर्नु छ भने ठिकै छ, तर भोकले चाहिँ नमरौँ भन्ने भयो के मानिसहरूलाई। त्यसैले चुलो जलाउनका लागि पनि मानिसहरू बाहिर निस्केकै हुन्। वास्तवमा कोरोनाको डर छ र भन्यो भने कोरोनाको मात्रै कुरो हो र यहाँ विभिन्न भाइरस त छ नि। हाम्रो काठमाडौँ उपत्यकाको वातावरणको कुरा गर्नुहोस् त, म तपाईँलाई एउटा सत्य कुरा भन्छु, म धेरै वर्षदेखि एकदमै मलाई चिसो, कोल्ड, एलर्जी, रुगा लागिराख्ने म रोगी मान्छे हुँ कि, तर तपाईँलाई म भन्छु यो 10 महिनामा मलाई एकपटक पनि रुगा लागेन, किन म अवेर भएँ नि त। पहिला म अवेर थिइनँ, मलाई पटक पटक रुगा लाग्थ्यो। पहिला मलाई कोरोनाको डर भएन, म चिसो पानी पनि खान्थेँ, बाहिर पनि जान्थेँ, तातो पानी खान छोडेँ, लुगा न्यानो लगाउनु छोडेको थिएँ, अब मतलबै थिएन नि। अनि मलाई रुगाले च्याप्थ्यो, चिसो पानीले पनि नुहाइदिन्थेँ। तर जबदेखि यो लकडाउन भयो, कोरोनाको डर भयो, तबदेखि म आफै त अवेर भएर मलाई अचम्मै लाग्छ कि मलाई वर्षको 3 चोटि रुगा लाग्ने मान्छे योपालि 11 महिनामा एकपटक पनि लागेन। अलिअलि लाग्यो भने निको भइहाल्थ्यो कि बेसार पानी र तातो पानी र स्टिम लिएपछि। भनेपछि हामी कति अवेर भयौँ। यसमा कोरोनाको मात्रै होइन, यहाँ अन्य पनि भाइरसहरू छ के। यो अघि बच्चाको तपाईँले भन्नु बच्चालाई हो मास्क लाउँदा हामी मात्रै होइन, अझ चस्मा लगाउने बच्चालाई त अझ गाह्रो हुन्छ। चस्मा लगाइराखेको हुन्छ बिचरा, मास्कको कारणले उसको भाफले गरेर चस्मा घरिघरि पुस्नुपर्ने अथवा मास्क खोलेर पनि पढ्नुपर्ने हुन्छ। त्यस्तो बेलामा हामीले चाहिँ बच्चाहरूलाई सिल्ड पनि राखिदिएका छौँ, फेस सिल्ड। फेस सिल्ड चाहिँ बच्चाहरूलाई सजिलो हुने, यहाँ फोमवालाले अलिक गर्मी हुन्छ, चस्मा टाइपको लगाइदियो भने बच्चालाई सजिलो हुन्छ, त्यो हेभी पनि हुँदैन। कम्तीमा बच्चालाई मास्कले डिस्टर्बेन्सेस भइरहेको छ भने एकछिन मास्कलाई तल राखेर फेस सिल्ड त हुन्छ नि, त्यो सिल्डले पनि त प्रोटेक्सन गर्छ। र यो सिल्ड भन्ने कुरो त यति राम्रो छ कि हामीले अनेक थरीको क्रिम लगाएर हिँड्छौँ, सनब्लक लगाएर हिँड्छौँ, बच्चा हामीलाई हावापानी दिनभरिको घाम होइन, उसले कति किसिमको असर पर्छ, कहिले गगल्स लगाएर हामी हिँड्छौँ। तर यो सिल्ड यति राम्रो रहेछ कि भोलिका दिनमा कोरोना भएन भने सिल्ड लगायौँ भने हामीलाई विभिन्न किसिमको हावापानी यो सनब्लक अनेक थरी लाउनै पर्दैन। हामीलाई विभिन्न किसिमको पल्युसनहरू, स्किन डिजिजहरूले पनि छुँदैन जस्तो लाग्छ मलाई। यो जुन किसिमको धुलो माटो आइरहन्छ नि, त्यो मास्क धुलो माटो मास्कले मात्र होइन, सिल्डले पनि धेरै प्रोटेक्सन गर्छ। मलाई लाग्छ 80% सिल्डले प्रोटेक्सन गर्छ होइन, मास्क अझ त्योभन्दा राम्रो हो। तर मास्क र सिल्ड दुईवटा लाउनु सबभन्दा राम्रो। तर मास्कले डिस्टर्बेन्सेस हुँदैछ, सास फेर्न गाह्रो भयो, भाफले चस्मालाई डिस्टर्ब हुन्छ, एकछिन मास्क खोल्न सकिन्छ, तर सिल्डले प्रोटेक्सन गर्छ। यदि सिल्डले डिस्टर्ब गरिरहेको छ भने एकछिन सिल्ड खोलेर राख्न सकिन्छ, मास्क लाउन सकिन्छ। तर दुईटै फुकालेर चाहिँ हामी बस्नु चाहिँ राम्रो हुँदैन। अब अहिले हामी अन्तर्वार्ताको क्रममा छौँ, यहाँको वातावरण सफा छ, हामीले खोल्यौँ, बेग्लै कुरा हो। तर अहिले हामी यो कोठाबाट बाहिर निस्किने बित्तिकै फेरि हाम्रो न दुरिया छैन, अलिकति दूरी डिस्टेन्स पनि एकदमै राम्रो कुरो हो। डिस्टेन्स मेन्टेन गरेर हामीले मास्क लाउनाले हामीमा भएको कोरोना बाहेक अरू पनि त रोगहरू होला नि, सर्न पाउँदैन, थुकको छिटा पर्दैन। विशेष गरी यो म्युकस अथवा यो थुक यो सिँगानहरूबाट सर्छ भनिन्छ, यो सिल्ड र मास्कले त यसलाई प्रोटेक्सन गर्छ। मलाई चाहिँ लाग्छ यो कोरोना भाग्यो भने पनि यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ धेरै राम्रो कुरा हो। अझ गृहिणीहरूले त लगाइराख्नुपर्छ जस्तो लाग्छ। म एउटा मैले मेरो काम घरमा काम गर्ने भाइ बहिनीहरूले कहिलेकाहीँ म आफै पनि तल्ने ओर्ने काम गर्दाखेरि छिटाहरू आउँछ नि तेलको है, त्यो फेस सिल्ड लगाएर काम गरेर त भन्छु क्या, कम्तीमा एउटा फेस सिल्ड लगाएर उसले सेल पकाउँदैछ भने कम्तीमा तेलको छिटा पऱ्यो भने पनि सिल्डमा त पर्छ, उसको छाला त प्रोटेक्सन भयो। यसले त धेरै राम्रो काम गर्छ। भाफले डिस्टर्ब गर्छ, एकछिन डिस्टर्ब गर्छ, एकछिन झिक्ने फेरि लगाउने, त्यो गाडी चलाउँदा र मोटरसाइकल हाँक्दा भाइजरमा डिस्टर्ब भएको जस्तो मात्रै हो, खासै यसले नराम्रो गर्दैन। त्यसरी यसलाई गलत भन्नु मिल्दैन। कोरोना चाहिँ गएको चाहिँ छैन भन्छु है म, गएको चाहिँ कोरोना जस्तै थुप्रै छ।
दीपिका म्यामलाई मैले एउटा प्रश्न सोध्न चाहेँ। अहिलेको बच्चाहरूलाई हेर्दा अथवा एउटा विद्यालयमा हेर्दा बच्चा बढी अलिकति रोगप्रति अवेर छ कि शिक्षक वा विद्यालय सञ्चालक?
वास्तवमा अवेर त कोही पनि छैन भन्छु। अब हामी सञ्चालकले नै अलिकति कन्ट्रोल गर्नुपर्छ। कस्तो हुन्छ भने अवेरको कुरामा चाहिँ सबभन्दा पहिला घरमा पनि मूल व्यक्ति जो हो उहाँ अवेर भएनन् भने त्यसभन्दा तलको मातहतकोहरू अवेर हुँदैन। विद्यालयमा पनि मूल व्यक्ति, विद्यालयको संस्थापक, प्रिन्सिपल जो पनि हुनुहुन्छ, चेयरपर्सन जो हुनुहुन्छ, उहाँ अवेर हुनैपर्छ। उहाँ अवेर भयो भने शिक्षक पनि अवेर हुन्छन् अनि विद्यार्थी पनि अवेर हुन्छन्, नत्र भने डिस्टर्ब त फिल गरिहाल्छ नि। तपाईँ आफै सोच्नुहोस् त, हामीलाई पन्जा लाएर काम गर्दा त गाह्रो छ नि, तर बानी बसायो भने त के अप्ठ्यारो छ र? यहाँ बानी नभएर र खुला जसरी हामी खुलामा हामीलाई सजिलो महसुस हुन्छ नि, मास्क लाएर काम गर्दा त अलिकति अप्ठ्यारै हुन्छ। तर यसलाई हामी बानी पार्यौँ भने जहाँसम्म लाग्छ मास्कको पनि केही त्यस्तै किसिमको सजिलो, सास फेर्न सजिलो, अलिकति ट्याप्पै मुखमा नटाँसिने, अलिकति कचौरा टाइपको हामीले मास्क लगायौँ भने सास फेर्न पनि सजिलो हुन्छ। बरु बेला बेला हावा यसो गर्न चाहिँ सकिन्छ। तर हामीले अभिभावकलाई पनि हामीले अवेर गराउनुपर्छ, शिक्षकलाई पनि अवेर गराउनुपर्छ, विद्यार्थीलाई पनि गराउनुपर्छ। र विद्यार्थीहरूमा त अहिले रमाइलो पनि छ, शिक्षकहरूमा पनि रमाइलो छ। अब हग गर्नुको साटो ह्यान्डसेक गरौँ, ह्यान्डसेक गर्दा यसरी मुठी गर्ने, कुइना कुइना जोड्ने, यी कुराहरूले हामीले अवेर त गराइरहेका छौँ। त्यसले एउटा अर्को नयाँ किसिमको एडभेन्चर भइरहेकै छ। घरमा पनि त्यसरी हगै गर्नुपर्छ भन्ने छैन। यदि कसैले आमा बाउ छोराछोरीले पनि हग गर्दैछन् भने पनि बाहिरबाट आउने बित्तिकै गर्नु भएन। घरमा बसेको माहौल चाहिँ कम्तीमा पनि आधा घन्टा पछि घरमै बसेका आमा बुवाले पनि आफू नुहाइधुवाइ गरेर त्यसो गर्नु पर्यो, नत्र भने यो हगै गर्नुपर्छ भन्ने पनि छैन। यसले चाहिँ स्वास्थ्यमा धेरै कुराहरूमा राम्रो, डिस्टेन्स मेन्टेनले पनि धेरै राम्रो भएको छ। हाम्रो विद्यार्थीहरूमा पहिला खानेकुरो बाँड्ने चलन थियो नि होइन, विद्यालयमा टिफिनहरू ल्याए पनि एकअर्काको सेयरिङ गर्ने थियो, अनि सेयरिङ गर्दा उसको घरको खाना मिठो, उसको नमिठो आदि इत्यादि देखिन्थ्यो। अहिले आफ्नो आफ्नो खाऊ है भन्यो, कसैले सेयर गर्दैन, सबैलाई आफ्नो। नत्र भने मानिसको बानी, ह्युमन नेचर कस्तो हुन्छ भने आफ्नो खाना भए छोडेर अर्काको खाना मिठो लाग्ने हुन्छ के। अनि अहिले कसैलाई सेयर नगर भनेपछि सबैले आफ्नो आफ्नो खानालाई मन मिठो मानेर खाइदिएका छन्। यसकारण यसले पनि त रोग निम्त्याउँदैनन्। बाइचान्स कसैको पेट दुख्यो भने कसको खाना सेयर गरेको रहेछ कि क्या हो, सेयर गर्नाले मेरो बच्चाको पेट दुख्यो भनेर आरोप लाग्थ्यो नि, अब त्यो पनि लाग्दैन। यसले त राम्रै कुरो भएको छ जस्तो मलाई लागेको छ। बरु यो डिसिप्लिन, यो अनुशासन चाहिँ कायम रहोस् भन्ने म चाहन्छु। तर डराएर बोल्दै नबोलेर मास्क लगाएर घरभित्रै बसेर चाहिँ काम चल्नेवाला छैन। र नडराएर खुल्लम खुल्ला ए हामीलाई केही पनि हुँदैन, मेरो त इम्युनिटी पावर बढी छ, मलाई आजसम्म कोरोनाले छोएको छ ल भन्नुहोस् त भन्दै जो हिँड्छ भोलिपल्ट उसैलाई छुन्छ फेरि। अब जसलाई कोरोनाले छोएको छ नि उसलाई मात्र थाहा छ कि पीडा, जसलाई छोएको छैन नछुन्जेल ऊ बहादुरीको कुरा गर्दै हिँड्छ, जब छुन्छ नि उसले त्यो बहादुरी बिर्सिन्छ नि त्यति बेला, मलाई लाग्छ।
बच्चाहरू 10 महिनापछि अथवा 9 महिनापछि विद्यालय आउँदा उनीहरूको फेसमा, उनीहरूको मात्रै जोड्नु भएन नि त, हामीले हाम्रो फेस पनि हेर्नु पऱ्यो नि त, अथवा विद्यालय सञ्चालकको पनि हेर्नु पऱ्यो। दीपिका रिमाल थापाको फेसमा र त्यो बच्चाको फेसको मजा के देख्नुभयो त?
बाफ्रे, कुरै नगरौँ। हाम्रो विद्यार्थीहरू त जुन दिन हामीले स्कुल खोल्छौँ भन्यो, अभिभावकले चाहिँ अहिले नपठाउँ, अहिले नखोल्नु होला भन्यो। मैले त भोटिङ पोलै राखेको थिएँ, धेरैले त अहिले नखोलौँ भन्नुभयो, तर विद्यार्थीहरूले घरमा कराएछ, नाइ हामी त स्कुल जान्छौँ, हामी अनलाइनमा बस्दैनौँ, हामी खेल्नु पनि पाएनौँ, पढ्न पनि पाएनौँ भनेर अभिभावकलाई छोराछोरीले दबाब दिए। त्यसपछि हामीले सुरक्षित वातावरणमा विद्यालय खोल्यौँ। खोलेको के थियौँ, यति खुसियाली छायो कि हामीलाई एउटा के भन्ने धेरै लामो समयपछि बच्चाहरूलाई देख्न पायौँ। बच्चाहरू ठुलो पनि भइसकेछन्, 10 महिनामा हलक्क बढिसकेछन्। शिक्षक र विद्यार्थीहरूको माया प्रीति त्यत्तिकै भयो। हामी संस्था, अब म आफै पनि यति खुसी लाग्यो कि घरमा बस्दा म एउटा, मेरो त एउटा नसाको प्रब्लम, मोबाइलमा ल्यापटपमा घोप्टिँदा यो ट्र्याक्सन लिनुपर्ने अवस्था आएको थियो। स्कुल खोल्ने बित्तिकै मैले त त्यो रोगै बिर्सिसकेँ।
मलाई त्यो अब अनलाइनमा मोबाइलमा झुमिनु पनि परेन, अब मेरो गर्दनको रोग पनि निको भइसक्यो, मैले ट्र्याक्सन पनि अब कन्टिन्युटी गर्नै परेन। यसकारण बालबालिकाहरू एकदमै खुसियाली छ। मैले त आज मात्र अघि बिहान मात्रै एक दुईजनाले मास्क नलगाएको रहेछ, अनि मैले गएर सम्झाएँ, मास्क नलगाउनेहरूलाई चाहिँ म के भन्छु, तिमीहरू मास्क नलगाउने भने भोलिदेखि त मास्क नलागेको, अहिले पनि हामीले अस्तिदेखि नै मास्क नलागेको रुम हामी गेटबाट छिर्नै दिँदैनौँ। अब फेरि एक दुईजनाले मास्क खोलेको देखेँ, भोलिदेखि गेटबाट छिर्नै दिँदैनौँ। यदि मास्क नलगाउने बच्चाहरू र बाइचान्स हाम्रो विद्यालयमा कोही एकजना बिरामी भयो भने फेरि हामीले विद्यालय बन्द गरेर हामीले अनलाइनमा जानुपर्छ। ल नानी बाबु फेरि अनलाइनमा जाउँ है भनेको त नै भन्न थाले सबैले, हामी बरु मास्क लाउँछौँ म्याम, अनलाइनमा त नपढ्ने। उहाँ बच्चाले अनलाइनबाट पढेर पनि धेरै कुरा त सिके है, टेक्निकलको कुराहरू पनि सिके, टेक्नोलोजी के रहेछ भने बुझे, अनलाइनबाट पनि पढाइ त हुँदो रहेछ भन्ने कुरो पनि सिके। अस्ति बन्द भयो नि होइन, राजनैतिक आन्दोलन बन्द हुँदा हामीले फेरि अनलाइनबाट नै पढायौँ, बन्दको डिस्टर्बेन्सेस चाहिँ फिल गरेनौँ, त्यो त एकदमै राम्रो भएको छ। तर अनलाइनबाटको मजा र भौतिक रूपले विद्यालय खोल्नुको मजामा धेरै आकाश जमिनको फरक छ। तर अनलाइनबाट पनि पढाइ चाहिँ हुने रहेछ भन्ने कुरो चाहिँ त्यो चाहिँ एउटा के हो भने अल्टरनेट, केही नहुनुभन्दा काने मामा निको भन्छौँ नि, त्यति हो। फेरि मामालाई त्यति गाली गरे जस्तो भयो है, खाने मामा भन्दा केही नहुनुभन्दा केही हुनु राम्रो हो। यसकारण त्यति भए पनि भयो भन्ने म चाहन्छु। राम्रै भएको छ, जे भएको छ राम्रै भएको छ। अर्को कुरो के भएको छ अनलाइनबाट चाहिँ, जुन भौतिक रूपमा हामीले सिकाउन सकेनौँ नि, त्यो कुरो अनलाइनबाट धेरै कुराहरू सिकायौँ हामीले, युट्युबहरूबाट, गुगलहरूबाट सिकायौँ, सिकाउन सक्यौँ धेरै कुराहरू। तिमीहरूले आफै पनि यसरी पढ है भनेर च्यानलहरू, लिङ्कहरू, अब विभिन्न एप्सहरूबाट होइन, राम्रो राम्रो एप्सहरू देखायौँ, त्यतिबाट पनि त्यहाँबाट पनि पढाउन सक्यौँ। र इन्टरनेसनल टिचरहरू पनि ल्याएर जुमबाट हामीले बाहिरको विदेशी साथीहरू पनि बनाउन सक्यो बच्चाहरूले होइन। त्यसरी धेरै राम्रो कुराहरू भएको छ। अब शिक्षकहरूलाई पनि त्यस्तो अनलाइनबाट हामीले जति भौतिक रूपले बस्दा हामीले ट्रेनिङ दिनु सकेको थिएनौँ नि, अनलाइनबाट जुमबाट हामीले तालिम दिन सक्यौँ, प्रेजेन्टेसनहरू गरायौँ, टिचरहरूले पनि प्रेजेन्टेसनबाट पनि पढाउन सके, धेरै कुराहरू चाहिँ सिकेका छन्। र त्यो सिकेका कुरा जुन हामीले लकडाउन 10 महिनाको अवधिमा टेक्नोलोजीको कुरा जति सिक्यौँ त्यो कुरो र भौतिक रूपमा अब हामीले जुन टेक्नोलोजीकै उपायहरू अप्नाएर स्मार्ट क्लास बनाउन सक्यौँ भने त्यो कुरालाई मर्ज गऱ्यौँ भने अबको शिक्षा चाहिँ वन्डरफुल्ली एकदमै इन्टरनेसनल वेमा जान्छ। अब चाहिँ सक्नेले चाहिँ एकदमै राम्रो स्कुल चल्छ है। अब मैले चाहिँ अब सुरु गरिसकेको छु, मेरो त अब विद्यालयमा टेक्नोलोजी प्लस भौतिक रूपमा दुइटै। अहिले पनि दिउँसो दिउँसो अब टिचरहरूले पढाउनुहुन्छ, होमवर्कहरू दिनुहुन्छ। पहिला पनि थियो, हामी एप्सबाट जान्थ्यौँ, तर अहिले कुनै दिन टिचर एब्सेन्ट हुनुभयो भने एब्सेन्ट टिचरले अहिले पनि हाम्रो एप्स छ, हाम्रो पनि ग्रुप अहिले हटाएको छैनौँ हामीले, त्यो अनलाइनको ग्रुपहरू तुरन्तै हामीले त्यहाँ हालिदिन्छौँ। अब पेपर नो पेपर कम्युनिकेसन गर्ने भनिरहेको थियौँ, तर लेस पेपर भइरहेको थियो, अब नो पेपर कम्युनिकेसन भइरहेको छ। अब भोलि सरस्वती पूजाको नोटिस धमाधम छिटो छिटो टाइप गरेर हामीले बाँड्नु पर्थ्यो पेपर होइन, एउटा पल्युसनको कुरा थियो। अब मजाले म त्यो ग्रुपमा हालिदिन्छु, फेसबुकको पेजहरूमा हालिदिन्छु, अभिभावक सबैले जानकारी भइहाल्छ। कतिपय बच्चाहरूले नोटिस दिँदैन थिए, ल नदिएको चिन्तै लिनु परेन, खुरुक्क एप्समा हेर्नुहुन्छ, मजाले उसमा हेर्नुहुन्छ। त उहाँहरूलाई नोटिस मैले स्कुल आवरमै राख्नुपर्छ भन्ने पनि छैन, मैले 5 बजे नोटिस राखेँ पनि हुन्छ, अभिभावकले हेरिदिनुहुन्छ। यसरी यसले धेरै राम्रो कुराहरू चाहिँ भएको छ। अनि होमवर्क पनि शिक्षकले होमवर्क दिनु पाएन, एब्सेन्ट हुने टिचरले पढाउनु पाएन भने पनि मजाले भोलि एब्सेन्ट हुनु छ, अघिल्लो दिनै उहाँले वर्क दिनुहुन्छ, भोलि म tomorrow I will be absent होइन, ल भोलि यो होमवर्क गराए बाबु नानी हो, यो क्लासमा यो वर्क गराए, म पर्सि आएर सरप्राइज टेस्ट दिन्छु भने चाहिँ बच्चाहरू गरिहाल्छन्। यसले राम्रै कुरो भएको छ।
एउटा अब हुने एसईको विषय अलिकति जोड दिनुहोस्, कस्तो भइरहेको छ, कसरी तयारी हुन्छ, कसरी होला। अर्को कुरो भनेको चाहिँ विशेष गरी कोभिडले के सिकायो त?
कोभिडले सिकाएको कुरा त अघि पनि मैले भनिहालेँ, हामी आफूलाई स्वास्थ्य सुरक्षित भएर बस्न र कसरी आफूलाई टेक्नोलोजीसँग पनि टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ सिकायो। त्यो कुरो धेरै कुराहरू सिकायौँ जुन हामीले भौतिक रूपमा स्कुल सञ्चालन गर्दा र अरू बेला नसिकाएको कुरा हामीलाई भूकम्पले पनि सिकाएका छन् र यो कोभिडले पनि सिकाएको छ। यो त धेरै कुराहरू सिकेका छौँ, त्यो सिकेको कुराहरू अझै पनि म पछि राखौँला। अब एसईको कुरा राखिहाल्नुभयो, त्यो एकदम महत्त्वपूर्ण कुरा छ। अहिले नेपाल शिक्षा मन्त्रालयमा पनि यो विषयमा छलफल एकदमै व्यापक रूपले भइसकेको छ। लगभग 90% टुङ्गो पनि लागिसकेको छ। जेठमा चाहिँ अब नयाँ सेसन सुरु गर्ने र जेठकै फर्स्ट विकतिर चाहिँ अब एसई पनि गराउने। त्यही किसिमले हाम्रो प्याप्सनले पनि अब वैशाखको फर्स्ट विक या त सेकेन्ड विकतिर चाहिँ हामीले पनि एउटा एसई प्री एसई चाहिँ गराइदिने भनेर हामीले भनेका छौँ। र यसपटक चाहिँ नेपाल सरकारले पनि शिक्षा मन्त्रालयले पनि हामी अब विद्यालयलाई जिम्मा दिन्नौँ, हामी आफै गर्छौँ भन्नुभएको छ। त्यो पनि राम्रोसँग एसई पक्कै हुनेछ। हामीले रजिस्ट्रेसन फर्महरू पनि लगभग भरिसकेको छौँ। पहिला हाम्रो वैशाखमा चैतमा एसई हुँदैछ भने मङ्सिरमा नै रुटिन निस्किन्थ्यो, यो पटक ढिलो भइसक्यो। अब जेठमा एसई गर्ने भने त आजभोलि नै रुटिन निकाल्नुपर्छ। त्यो रुटिन निकालिसकेपछि चाहिँ अरू हामीलाई फाइनल एक्जामहरू होइन, हाम्रो अन्तिम परीक्षाहरू क्लास 8को डिस्ट्रिक्ट लेभलकोहरू पनि काम गर्नलाई हाम्रो क्यालेन्डरहरू अनुसारले चल्नलाई सजिलो हुने थियो। र अब मलाई लाग्छ 10-15 दिनमा यो विषयमा पनि टुङ्गो लाग्छ। जेठमै, असारसम्म त पक्कै नजाला, जेठमै हुन्छ। त्यो भयो भने अभिभावकलाई पनि समस्या छ, फेरि असारसम्मको बच्चा अभिभावकलाई 11-12 महिनाको भन्दा 13 महिना 14 महिनाको फी तिर्न पनि गाह्रो हुने हुनाले जहाँसम्म लाग्छ जेठसम्ममा गऱ्यो भने चाहिँ सबैलाई राम्रो हुनेछ।
अन्तिममा के छ म्याम?
अब अन्तिममा चाहिँ यो हाम्रो the education so यो एकदमै यो टेलिभिजन प्रोग्रामले निरन्तरता पाओस्। मलाई राम्रो लाग्यो एजुकेसन सो, हाम्रो एजुकेसनको बारेमा हामीले बोल्ने भन्ने मौका तपाईँले दिनुभयो यो एजुकेसन सो मार्फत। र यो सम्पूर्ण एजुकेसन सोको यो सम्पूर्ण टिमलाई एकदमै म प्याप्सनको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट र सिद्धार्थ विद्यापीठको तर्फबाट पनि एकदमै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। Thank you so much.
कार्यक्रममा समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले the education सोमा कुराकानी गऱ्यौँ प्याप्सनकी राष्ट्रिय उपाध्यक्ष तथा सिद्धार्थ विद्यापीठ गट्ठाघरकी प्रिन्सिपल दीपिका रिमाल थापासँग। उहाँसँग हामीले विशेष गरी अहिलेको समसामयिक शिक्षाका विषयवस्तुमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई the education so कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। यो कार्यक्रम तपाईँहरूले panoramatelevision.com र यसको अफिसियल युट्युब च्यानल पानोरमा टिभी मार्फत पनि हेर्न सक्नुहुन्छ। आजलाई यति नै, अर्को साता भेटौँला। तबसम्मका लागि the education सोको सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक BM आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।